नमस्ते साथीहरू, आज चाहिँ हामी यो हाम्रो विन्डोज, एक्सेल अनि त्यस्तै सोसियल मिडियाहरूको बारेमा, अपरेटिङ सिस्टमको बारेमा केही अब्जेक्टिभ क्वेसनहरू मैले तयार गरेको छु हैन। त्यो क्वेसनहरू चाहिँ हेरौँ के के छ हैन। यहाँबाट जे होस्, कुनबाट जसले माइक्रोसफ्टबाट पहिला हेरौँ। माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम के हो भनेर भनेको छ। यसमा चाहिँ के हो त हैन। अप्सन एमा चाहिँ हार्डवेयर व्यवस्थापन गर्ने सफ्टवेयर हो अथवा अनुप्रयोगहरू चलाउने अथवा वातावरण प्रदान गर्ने हो। अनुप्रयोग भनेको एप्सहरू त्यस्तो हो हैन। अथवा हार्डवेयर र प्रयोगकर्ताहरू बिचको इन्टरफेस हो अथवा माथिको सबै हो भने यो चाहिँ सबै हो है, सबैको म्यानेज गर्नुपर्छ। हार्डवेयरको पनि व्यवस्थापन गर्छ अनि सफ्टवेयरहरूको पनि, एप्सहरूको पनि, अनि त्यो हार्डवेयर र प्रयोगकर्ता बिचको इन्टरफेस पनि हो र यो सबै हो। यसको उत्तर के हो त? सबै हो। अनि त्यस्तै विन्डोजले हार्डवेयर र व्यवस्थापन, अलिकति सानो बनाऊ हैन। विन्डोजले हार्डवेयर व्यवस्थापन, सफ्टवेयर सञ्चालन र प्रयोगकर्ता इन्टरफेस सबै काम गर्छ है। त्यस्तै अर्कोमा छ, विन्डोजमा फाइल र फोल्डर व्यवस्थापन गर्ने मुख्य उपकरण कुन हो त? फाइल र फोल्डर चाहिँ व्यवस्थापन गर्ने मुख्य उपकरण कुन हो भनेको छ। यहाँ अप्सनमा भएको मध्येमा अप्सन डी चाहिँ सही आन्सर हो है। फाइल एक्सप्लोरर भनेको चाहिँ यसको के अरे फाइल र फोल्डरहरू व्यवस्थापन गर्ने के हो त मुख्य उपकरण त्यहाँभित्रको विन्डोजको लागि चाहिँ फाइल एक्सप्लोरर हो। फाइल एक्सप्लोररले फाइलहरू हेर्ने, व्यवस्थापन गर्ने र खोल्ने काम गर्छ। अर्को प्रश्न नम्बर 3 मा छ, विन्डोज कन्ट्रोल प्यानलको मुख्य काम के हो त? विन्डोज कन्ट्रोल प्यानलको मुख्य काम के हो भनेको छ। अप्सन एमा छ फाइलहरू सफा गर्ने, अप्सन बीमा छ हार्डवेयर सफ्टवेयर सुरक्षा नेटवर्क सेटिङ परिवर्तन गर्ने, अप्सन सीमा छ टास्क म्यानेजर खोल्ने, अर्को भनेको इन्टरनेट ब्राउजर चलाउने। र यसको सही उत्तर हो अप्सन बी, हार्डवेयर सफ्टवेयर सुरक्षा नेटवर्क सेटिङ परिवर्तन गर्ने, त्यस्तै टास्क म्यानेजर खोल्ने अनि के त इन्टरनेट ब्राउजर चलाउने हो यसको उत्तर चाहिँ है। त्यस्तै अर्को 4 मा छ विन्डोज फायरवाल। विन्डोज फायरवाल के हो भनेर भनेको छ। अप्सन एमा चाहिँ फोटो व्यवस्थापन गर्ने उपकरण अथवा अनधिकृत पहुँचबाट जोगाउने सुरक्षा उपकरण अथवा ब्राउजर एक्सटेन्सन हो अथवा टेक्स्ट सम्पादक हो, के हो भनेको छ। यसको सही उत्तर हो फायरवाल भनेको चाहिँ अनाधिकृत पहुँचबाट जोगाउने एउटा सुरक्षा उपकरण हो विन्डोजको है। अनि यसले नेटवर्क ट्राफिक नियन्त्रण गरेर कम्प्युटरलाई सुरक्षित राख्छ है। त्यस्तै 5 नम्बरमा छ, विन्डोजको हार्ड ड्राइभ डिफ्रेगमेन्ट गर्ने उपकरणको नाम के हो भनेर छ। हार्ड ड्राइभलाई डिफ्रेगमेन्ट गर्ने उपकरणको नाम के हो हैन। अप्सन एमा छ डिभाइस म्यानेजर, अप्सन बीमा छ डिस्क क्लिनअप, अर्को अप्सन सीमा छ defragment and optimize devices, option डीमा छ टास्क म्यानेजर है। यसको एन्सर हो डिफ्रेगमेन्ट एन्ड अप्टिमाइज डिभाइसेस। यसले हार्ड डिस्कमा छरिएका डाटालाई व्यवस्थित बनाएर एउटा चाहिँ कम्बाइन्ड फर्ममा चाहिँ बनाउँछ है। अनि त्यस्तै अर्को छ विन्डोज एन्टी सर्भर भनेको के हो? एन्टी सर्भर भनेको के हो? अप्सन एमा छ ग्राफिक्स उपकरण हो, अप्सन बीमा छ सर्भर केन्द्रित विन्डोज एन्टी संस्करणको नेटवर्क र सुरक्षा व्यवस्थापनको लागि हो, अथवा सङ्गीत प्लेयर हो, अथवा ब्राउजर इतिहास मेटाउने उपकरण हो भने चाहिँ यसको सही उत्तर हो बी हो है। सर्भर केन्द्रित विन्डोज एन्टी संस्करण हो। सर्भर को चाहिँ एउटा केन्द्रित विन्डोज एन्टी संस्करण हो है यसको सही उत्तर चाहिँ। अनि यो चाहिँ इन्टरप्राइज स्तरको सर्भर व्यवस्थापनको लागि भनेको एकदम ठुलो इन्टरप्राइजहरू, ठुलो चाहिँ ठुलो स्केलको प्रोजेक्टहरूमा चाहिँ युज हुन्छ। त्यस्तै अप्सन 7 मा चाहिँ विन्डोजमा डेस्कटप अपरेटिङ सिस्टमको उदाहरण कुन हो? विन्डोजमा चाहिँ डेस्कटप अपरेटिङ सिस्टमको कुन हो त? विन्डोज सर्भर हो अथवा आइओएस हो अथवा अप्सन सीमा एन्ड्रोइड हो अथवा म्याकओएस हो। यसको सही उत्तर चाहिँ म्याकओएस हो है, म्याकओएस हो। म्याकओएस पनि एउटा डेस्कटप ओएस हो हैन, एप्पलको जस्तै, तर प्रश्नमा विन्डोज सन्दर्भमा अन्य विकल्पहरूको तुलना गर्न प्रयोग हुन्छ म्याकओएस है। म्याकओएस भनेको माइक्रोसफ्ट अपरेटिङ सिस्टम हो है। त्यस्तै 8मा छ विन्डोजमा डेट र टाइम सेटिङ कहाँबाट परिवर्तन गरिन्छ भनेर भनेको छ। टास्क म्यानेजरबाट, डेट एन्ड टाइम सेटिङ एपबाट हैन। यो टास्क म्यानेजरबाट भन्दा नि सेटिङमा गएर टाइम एन्ड डेट सेटिङ भन्ने हुन्छ, त्यहाँभित्र गएर गर्न सकिन्छ। यो चाहिँ नर्मल क्वेसन हो हैन। आधुनिक विन्डोजमा यो एपबाट पनि सजिलै परिवर्तन गर्न सकिन्छ। अहिलेको विन्डोज 11 मा चाहिँ सिधै एपमा जान मिल्छ, पहिलाकोमा चाहिँ अब सेटिङमा गएर गर्नु पर्थ्यो है।
अब 9मा चाहिँ विन्डोज एक्टिभ डाइरेक्टरी, एक्टिभ डिरेक्टरी के हो त? भिडियो प्लेलिस्ट उपकरण हो, विन्डोज सर्भर प्रयोगकर्ता र स्रोत व्यवस्थापन गर्ने केन्द्रीकृत प्रणाली हो अथवा ब्राउजर व्यवस्थापन हो र फोटो सम्पादन। यसको सही उत्तर हो विन्डोज सर्भरमा प्रयोगकर्ता र स्रोत व्यवस्थापन गर्ने केन्द्रीकृत प्रणाली हो है। अनि विन्डोज सर्भरमा प्रयोगकर्ता स्रोत व्यवस्थापन केन्द्रीकृत प्रणाली हो। यो डोमेन र नेटवर्क व्यवस्थापनका लागि प्रयोग हुन्छ। डोमेन र नेटवर्क व्यवस्थापनको लागि प्रयोग हुन्छ। अनि अब डोमेन र नेटवर्क भनेको चाहिँ अब अलिकति भास्ट हुन्छ होइन, तपाईहरुलाई जे होस् यति बुझौँ न। अनि विन्डोज डिफेन्डर के हो भनेर भनेको छ। विन्डोज डिफेन्डर भनेको चाहिँ के हो त? अप्सन एमा भन्छ पुरानो संस्करणको मात्र हुने अथवा नयाँ ओएसमा रहेको एन्टी मालवेयर उपकरण हो, भाइरस र सफ्टवेयरबाट जोगाउने होइन, एन्टिभाइरस के फाइल कम्प्लेक्स गर्ने हो अथवा गेमिङ मोड हो होइन। यसको सही उत्तर हो नयाँ अपरेटिङ सिस्टममा रहेको एन्टी मालवेयर उपकरण, एन्टिभाइरस जस्तै हो है यो एउटा चाहिँ विन्डोज डिफेन्डर भनेको चाहिँ। यो चाहिँ अनि त्यस्तै अर्को छ अब एमएस विन्डो भनेको के हो त भनेर भनेको छ। हार्डवेयर मात्र हो अथवा माइक्रोसफ्टले विकास गरेको व्यक्तिगत कम्प्युटर अपरेटिङ सिस्टम भनेको। यो चाहिँ यसको उत्तर हो माइक्रोसफ्टले विकास गरेको व्यक्तिगत कम्प्युटर अपरेटिङ सिस्टम के हो त? माइक्रोसफ्ट हो। पिसीहरूको लागि डिजाइन गरिएको GUI आधारित OS हो। विन्डोजमा फाइल र फोल्डर व्यवस्थापन गर्ने मुख्य उपकरणको नाम के हो? अघि पढिसक्यौँ हामीले, फाइल एक्सप्लोरर हो हैन। यसको सही उत्तर हो फाइल एक्सप्लोरर हैन। यसलाई विन्डोज एक्सप्लोरर भनिन्थ्यो जसले फाइलहरू हेर्न र व्यवस्थापन गर्ने काम गर्दछ। त्यस्तै प्रश्न नम्बर 3, विन्डोज कन्ट्रोल प्यानलको मुख्य कार्य के हो त? कन्ट्रोल प्यानलको मुख्य कार्य के हो हैन? यो भनेको यो हो हार्डवेयर, सफ्टवेयर सुरक्षा तथा नेटवर्क सेटिङ परिवर्तन गर्ने हो हैन, अप्सन बी। यो चाहिँ अब यो प्रणाली सेटिङहरू नियन्त्रण गर्ने हो कि सेन्ट्रल हैन। त्यस्तै अर्को छ विन्डोज फायरवालको मुख्य काम के हो? अघि आइसक्यो, के हो त? अनधिकृत नेटवर्कको पहुँचबाट कम्प्युटरलाई जोगाउने हैन, अप्सन बी। त्यस्तै पाँचमा चाहिँ हार्ड डिस्कलाई डिफ्र्यागमेन्ट गर्ने विन्डोज उपकरणको नाम के हो? अघि आइसकेको छ, डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स भनेर भन्छ है। अनि अर्को छ विन्डोजमा रिसाइकल बिनको काम के हो त? रिसाइकल बिनको काम के हो? फाइलहरू स्थायी रूपमा मेटाउने, मेटाएका फाइलहरू अस्थायी रूपमा राख्ने र पुनःप्राप्ति गर्ने ठाउँ हो। यसको सही उत्तर हो रिसाइकल बिन भनेको हाम्रो मोबाइलमा पनि हुन्छ नि, त्यही नै हो काम यसको पनि। मेटाइएका फाइलहरूलाई अस्थायी रूपमा टेम्पोररी रूपमा राख्छ कति दिनसम्म, अनि त्यसपछि त्यो भित्र चाहिँ रिस्टोर गर्न पनि सकिन्छ। यदि त्यो डेटहरू गयो भने चाहिँ के हुन्छ, त्यो आफै डिलिट हुन्छ। त्यस्तै अर्को छ विन्डोज डिफेन्डर के हो त? पुरानो ब्राउजर हो, इनबिल्ट एन्टी भाइरस तथा के अरे एन्टी मालवेयर तथा भाइरस सुरक्षा उपकरण हो भनेको छ, फाइल कम्प्रेसर हो, गेम चेन्जर हो, कुन हो भनेको छ? यो चाहिँ एन्टी मालवेयर तथा भाइरस सुरक्षा उपकरण हो है। अनि यो चाहिँ डिफल्ट एन्टिभाइरस हो कि यसलाई छुट्टै एन्टिभाइरस भनेर हाल्नु पर्दैन। खास चाहिँ त्यो विन्डोज 8, 10 र 11मा चाहिँ त्यो विन्डोजले नै अपरेटिङ सिस्टमभित्र राखेको हुन्छ, यसलाई हुन्छ है। अनि अर्को 8 नम्बर छ विन्डोजको स्टार्ट मेनुको मुख्य काम के हो त? स्टार्ट मेनुको मुख्य काम के हो? कम्प्युटर बन्द गर्ने काम, प्रोग्रामहरू, सेटिङहरू, फाइलहरू खोल्ने तथा खोज्ने ठाउँ, इन्टरनेट मात्र खोल्ने अथवा प्रिन्टर सेटअप। यसको सही उत्तर हो बी, प्रोग्रामहरू, सेटिङहरू हैन, फाइलहरू खोल्ने तथा खोज्ने ठाउँलाई भनिन्छ है। त्यस्तै अर्को छ बिट लकर भनेको के हो? बिट लकर भनेको के हो भनेको छ फोटो एडिटर हो अथवा ड्राइभ इन्स्क्रिप्सन गर्ने सुरक्षा फिचर हो, त्यस्तै ब्राउजर हो, म्युजिक प्लेयर हो। यसको सही उत्तर हो ड्राइभ इन्स्क्रिप्सन गर्ने सुरक्षा फिचर हो, यसले डाटा चोरीबाट जोगाउँछ है। त्यस्तै अर्को छ विन्डोजमा टास्क म्यानेजर कहाँबाट खोलिन्छ त? टास्क म्यानेजर खोल्ने सर्टकट की के हो त होइन? यसको सही उत्तर हो अप्सन ए, कन्ट्रोल प्लस सिफ्टलाई चाहिँ सँगै कन्ट्रोल प्लस सिफ्ट प्लस थिच्यो भने चाहिँ टास्क म्यानेजर खुल्छ है। अनि कन्ट्रोल प्लस सिफ्ट प्लस इस, यो त एकदम फास्ट गर्ने तरिका हो कि। अनि विन्डोजमा डिभाइस म्यानेजमेन्टको काम के हो त? डिभाइस म्यानेजमेन्ट के हो? फाइल व्यवस्थापन गर्नु अथवा हार्डवेयर डिभाइसहरू हेर्ने र समस्या समाधान गर्ने, अनि इन्टरनेट स्पिड जाँच्ने अथवा गेम खेल्ने। यसको सही उत्तर हो अप्सन बी, हार्डवेयर डिभाइसहरू हेर्ने र समस्या समाधान गर्ने विन्डोज डिभाइस म्यानेजरको काम है। त्यस्तै विन्डोजमा डिस्क क्लिनअप उपकरण के गर्छ? डिस्क क्लिनअपले के गर्छ? फाइलहरू मेटाउँछ अथवा अनावश्यक टेम्पोररी फाइलहरू क्यास सफा गर्छ, डिस्क फर्मेट गर्छ अथवा नयाँ ओएस इन्स्टल गर्छ। यसको उत्तर चाहिँ हो अप्सन बी है। अनावश्यक टेम्पोररी फाइलहरूलाई चाहिँ जुन चाहिँ त्यो डबलिङ भइरहेको हुन्छ यस्तोहरूलाई चाहिँ के गर्छ यसले फाइलहरूलाई चाहिँ सफा गर्छ, हटाउने काम गर्छ, स्पेस खाली गर्छ है। अर्को छ विन्डोज एक्टिभ डिरेक्टरी के हो भनेर अघि आइसकेको छ। फोटो ग्यालरी अथवा नेटवर्कमा प्रयोगकर्ता तथा स्रोतहरू व्यवस्थापन गर्ने केन्द्रीकृत सेवा सर्भरमा ब्राउजर अनि टेक्स्ट एडिटर हो अथवा के हो त हैन। अप्सन बी यसको सही उत्तर हो। नेटवर्कमा प्रयोगकर्ता तथा स्रोतहरू व्यवस्थापन गर्ने केन्द्रीकृत सेवा हो यसमा चाहिँ सर्भरमा हैन। यो चाहिँ अलिक ठुलो स्तरमा चलिरहेको कम्प्युटर नेटवर्कहरूको लागि चाहिँ काम लाग्छ, काम गरिरहेको हुन्छ। त्यस्तै विन्डोजमा रन डायलग बक्स खोल्ने सर्टकट की के हो? रनको लागि के हुन्छ? विन्डोज प्लस ई अथवा विन्डोज प्लस are अथवा कन्ट्रोल सिफ्ट प्लस are अथवा अल्टा प्लस are कुन हुन्छ त? यो चाहिँ विन्डोज प्लस are चाहिँ सँगै थिच्यो भने चाहिँ के हुन्छ त? रन जान्छ है। यसबाट कमान्डहरू चलाउन सकिन्छ। त्यस्तै 15 नम्बरमा छ फाइल एक्सप्लोररलाई छिटो खोल्ने सर्टकट की के हो त? विन्डोज प्लस ई हो अथवा विन्डोज प्लस एफ हो, कन्ट्रोल प्लस ई हो अथवा अल्टा प्लस ई हो। यसको सही उत्तर हो विन्डोज प्लस ई लाई उ गर्यो भने फाइल एक्सप्लोरर चाहिँ सर्टकटमा खुल्छ है। त्यस्तै अर्को भनेको 16 नम्बरमा छ विन्डोज डिफेन्डर सेक्युरिटी सेन्टर कहाँबाट पहुँच गर्न सकिन्छ? विन्डोज डिफेन्डर सेक्युरिटी सेन्टर कहाँबाट पहुँच गर्न सकिन्छ भने स्टार्ट मेनुबाट सेटिङमा गएर, कन्ट्रोल प्यानलमा अथवा टास्क बारको सर्चबाट अथवा ए र बी दुवै हुन्। यो चाहिँ दुवैबाट जान हुन्छ। स्टार्ट मेनुबाट सेटिङमा गएर पनि जान सकिन्छ र कन्ट्रोल प्यानलबाट पनि जान सकिन्छ। सरी, कन्ट्रोल प्यानलबाट होइन, टास्क बारबाट पनि जान सकिन्छ। स्टार्ट मेनुबाट सेटिङमा गयो भने पनि सकिन्छ र टास्क बारबाट पनि सकिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ ए र सी दुवै हो होइन। कन्ट्रोल प्यानलबाट चाहिँ जाँदैन, सेटिङबाट र टास्क बारबाट जान मिल्छ है। त्यस्तै अनि अर्को भनेको छ विन्डोज सिस्टम रिस्टोरको काम के हो? सिस्टम रिस्टोरको काम के हो त होइन? अप्सन एमा छ फाइलहरू ब्याकअप गर्ने, अप्सन बीमा छ समस्या आएको बेला पुरानो अवस्थामा फर्काउने, नयाँ प्रोग्राम इन्स्टल गर्ने, अप्सन डीमा छ इन्टरनेट कनेक्ट गर्ने होइन, इन्टरनेट कनेक्ट गर्ने। विन्डोज सिस्टम रिस्टोरको काम के हो भनेर भनेको छ। त्यस्तै यसको सही उत्तर चाहिँ बी नै हो। समस्या आएको बेला पुरानो अवस्थामा फर्काउने भनेको चाहिँ त्यो ब्याक जान्छ नि, ब्याक भन्नाले हामीले जे होस् अघिल्लो प्रोसेस गरेको फाइलहरूलाई हटाएर पुरानै सिस्टम रिस्टोर गरिदिन्छ। अनि अर्को छ विन्डोजमा कोर्टाना पुरानो संस्करणमा को मुख्य काम के हो? अहिलेको नयाँकोमा चाहिँ छैन यो होइन। कोर्टाना विन्डोजमा कोर्टानाको काम के हो भनेको चाहिँ यसले चाहिँ भोइस असिस्टेन्ट तथा खोज्ने, फाइल कम्प्रेसन गर्ने अनि प्रिन्ट गर्ने र गेम चलाउने भनेको छ। यसको सही उत्तर हो भोइस असिस्टेन्ट तथा खोज्ने भनेको सर्च गर्ने होइन। यसको नयाँ संस्करणमा चाहिँ अहिले तपाईँले विन्डोज को 11मा हेर्ने हो भने तपाईँको यो कपिलट भन्ने एउटा एआई सिस्टम चाहिँ त्यसले चाहिँ चेन्ज गरेको छ। पहिला चाहिँ हामीले भोइस बोलेर सर्च गर्नु पर्थ्यो पुरानो अपरेटिङ सिस्टमहरूमा विन्डोज 11 भन्दा अगाडिकोमा भने अहिले चाहिँ किप्लोइड भन्ने एउटा सर्च बारको तल कुनै चिज सर्च गर्नुभयो भने त्यहाँ आउँछ अनि त्यसले चाहिँ के गर्छ त सर्च गर्छ है। विन्डोज 11मा स्न्याप लेआउटको नाम के हो? स्न्याप लेआउटको नाम विन्डोज 11मा के हो भने विन्डोज सजिलै व्यवस्थित गर्ने फिचर काम के हो भनेको छ है, नाम होइन कि काम के हो भनेको छ। विन्डोज सजिलै व्यवस्थित गर्ने फिचर हो अथवा फाइल मेटाउने हो अथवा डिस्क सफा गर्ने हो अथवा ब्राउजर खोल्ने हो। यसको सही उत्तर हो अप्सन ए हो। विन्डोज सजिलै व्यवस्थित गर्ने फिचर हो कि एउटा स्न्याप लेआउट भनेको छ। यो चाहिँ विन्डोजहरू सजिलै व्यवस्थित गर्ने फिचर हो। त्यस्तै मल्टिटास्किङका लागि पनि उपयोगी हुन्छ। भनेको दुई तिनवटा कामहरू सँगै गर्नु पर्यो भने पनि के हुन्छ त उपयोगी हुन्छ। त्यस्तै अर्को छ विन्डोजमा एसएफसी स्क्यान now कमान्डले के गर्छ भने डिस्क चेक गर्छ अथवा करप्टेड सिस्टम फाइलहरू स्क्यान गरी मर्मत गर्छ, फाइलहरू डिलिट गर्छ, नयाँ युजर बनाउँछ भनेको छ। यसको सही उत्तर हो करप्टेड सिस्टम फाइलहरूलाई स्क्यान गरी मर्मत गर्छ, चाहिँ रनबाट चलाउन सकिन्छ भनेर भनेको छ यसलाई चाहिँ। त्यस्तै अर्को छ अनि विन्डोज अपरेटिङ सिस्टमको सबैभन्दा पहिलो संस्करण कुन हो भनेको छ। यो यसको सही उत्तर हो विन्डोज 1। विन्डोज अपरेटिङ सिस्टमको सबैभन्दा पहिलो संस्करण चाहिँ कुन हो त? विन्डोज 1 हो। त्यस्तै विन्डोज 10 र 11मा नयाँ इन्स्टल गर्दा प्रयोग हुने डिफल्ट फाइल सिस्टम कुन हो त? यो चाहिँ NTFS हो है। डिफल्ट फाइल सिस्टम चाहिँ को हो त? यो NTFS हो। विन्डोज 10 र 11मा नयाँ इन्स्टल गर्दा प्रयोग हुने डिफल्ट फाइल सिस्टम कुन हो भन्यो भने चाहिँ NTFS हो है। त्यस्तै टास्क म्यानेजर खोल्ने सबैभन्दा छिटो सर्टकट की कुन हो भनेर चाहिँ यो हामीले पढिसकेका छौँ। यसको सही उत्तर हो Ctrl+Shift+ESC है। अनि विन्डोजमा फाइलको एक्सटेन्सन डट लिङ्कको अर्थ के हो त? फाइल एक्सटेन्सनको यो चाहिँ के हो त? यसको भनेको फाइल एक्सटेन्सन डट लिङ्कको अर्थ हो सर्टकट है। त्यस्तै अर्को छ पुरानो प्रोग्रामहरू चलाउन कम्प्याटिबिलिटी मोड कहाँबाट प्रयोग गरिन्छ? विन्डोज स्यान्डबक्स अनि त्यस्तै प्रोग्रामको प्रोपर्टिजबाट कम्प्याटिबिलिटी ट्याबमा गएर अथवा एमएस कन्फाइनिङ अथवा हाइपर भी भनेको छ। यसको चाहिँ प्रोग्रामको प्रोपर्टिजमा गएर कम्प्याटेबिलिटी ट्याब गऱ्यो भने चाहिँ के हुन्छ, जान्छ है त। त्यस्तै प्रश्न नम्बर 6 मा छ विन्डोज 11मा टास्क बार र स्टार्टअप मेनु बिचमा राखिएको यो कस्तो डिजाइन हो? लेफ्ट एलाइन हो अथवा सेन्टर लेआउट हो अथवा टप एलाइन्ड हो अथवा क्लासिक लेआउट हो भनेको डिजाइन 11मा टास्क बार र स्टार्टअप मेनु बिचमा राखिएको छ, यसलाई के भन्छ त? यो टास्क बार भनेको यो हो, यो यताको पुरै छ नि, यहाँ तलदेखि हेर्नुभयो यो मेरो विन्डोज 11 नै हो होइन। यसमा चाहिँ टास्क बार र अनि तपाईँको स्टार्ट मेनु छ नि यो हो, यो चाहिँ कहाँ छ त? सेन्टर लेआउट छ। हेर्नु त, सेन्टर लेआउट पहिलाकोमा चाहिँ यतातिर हुन्थ्यो स्टार्ट मेनु है। हेर्नुभयो भने तपाईँहरूले पुरानो विन्डोज 10हरूतिर यतातिर हुन्थ्यो भने विन्डोज 11मा चाहिँ यहाँ हुन्छ कि यो त्यही भएर यो टास्क बारहरू भनेको जस्तो एपहरू यहाँ देखाउँछ नि, यसलाई टास्क बार भन्छ कि हो। यो कहाँ हुन्छ त? अब यो चाहिँ के छ? सेन्टर लेआउट, बिचमा लेआउट छ नि त। विन्डोज 11मा कहाँ छ भनेर सोधेको छ, यसले चाहिँ के भनेको छ हो, त्यही भएर यसको उत्तर हो के हो? सेन्टर लेआउट छ। यसको चाहिँ सेन्टरमा राखेको छ यसलाई बिचको होइन। पहिलाकोमा चाहिँ कतातिर थियो, स्टार्ट चाहिँ यतातिर थियो अनि टास्क बार चाहिँ यता थियो है। रन डायलग बक्स खोल्ने किबोर्ड सर्टकट कुन हो? रन डायलग बक्स खोल्ने विन्डोज प्लस are, अघि पढिसक्यौँ हामीले यो। त्यस्तै विन्डोज 11 होम संस्करणमा डिफल्ट रूपमा कुन फिचर समर्थन गर्दैन भनेर छ। त्यो चाहिँ बिटलकर अथवा विन्डोज अपडेट, माइक्रोसफ्ट स्टोर अनि प्रोटाना भनेको छ। यसको सही उत्तर हो बिटलकर। बिटलकर चाहिँ अहिले 11मा गर्दैन है। त्यस्तै 9मा हुन्छ विन्डोज 10 र 11मा विन्डोज प्लस डट प्रेस गर्दा के खुल्छ? अप्सन एमा भनेको छ इमोजी प्यानल अथवा किबोर्ड हिस्ट्री, स्न्याप लेआउट अथवा डिक्टेसन भनेको इमोजी प्यानल खुल्छ है। यो चाहिँ विन्डोज प्लस डट गऱ्यो भने चाहिँ। त्यस्तै 10 नम्बरमा छ सिस्टम फाइलहरू जाँच गरी मर्मत गर्ने कमान्ड कुन हो? सिस्टम फाइलहरू जाँच गर्ने अनि मर्मत गर्ने कमान्ड कुन हो भनेको चाहिँ चेक डेस्क हो अथवा एसएफसी स्क्यान हो अनि डिस्क पार्ट हो अथवा फर्मेट हो भनेर भनेको छ। यस चाहिँ एसएफसी स्क्यान हो। सिस्टम फाइलहरू जाँच गरी मर्मत गर्ने भनेको एसएफसी स्क्यान हो। त्यस्तै विन्डोजमा डिस्कमा त्रुटि जाँच्ने र मर्मत गर्ने मुख्य कमान्ड कुन हो भनेर भनेको छ। यो चाहिँ अप्सन एमा चाहिँ डिस्क क्लिनअप अनि चेक डिस्क डिफेन्डिङ DISM भनेको यो चाहिँ यसको सही उत्तर हो चेक डिस्क, CHK DSK है। त्यस्तै विन्डोज 10 देखि उपलब्ध हल्का भर्चुअल वातावरणको नाम के हो त? हाइपर भी, विन्डोज स्यान्डबक्स, WSL अनि भर्चुअल बक्स। यसको सही उत्तर हो विन्डोज स्यान्डबक्स है। 10 देखि उपलब्ध भर्चुअल वातावरणको नाम भनेको भर्चुअल सिस्टम छ कि त्यहाँ एउटा होइन, विन्डोज स्यान्डबक्स हो। अनि 13 नम्बरमा छ विन्डोज 11मा स्टार्ट मेनुको सट्टा नयाँ एआई सहयोगीको नाम के हो त? पहिला चाहिँ स्टार्ट मेनु थियो, त्यहाँबाट खोज्नु पर्थ्यो भने अहिले चाहिँ यो छ, यो किपोइल्ट भन्ने, कपोइल्ट COPILOT भन्ने छ। तपाईँहरूले एआईको रूपमा पनि युज गर्न सक्नुहुन्छ तपाईँले धेरैमा है। त्यस्तै विन्डोजको पावर प्लानहरूमध्ये टर्बो बुस्ट भन्ने डिफल्ट प्लान छ भने छ कि छैन, केवल ल्यापटपमा मात्र हुन्छ अथवा विन्डोज 11मा मात्र हुन्छ भनेर यो चाहिँ यो के अरे टर्बो बुस्ट भन्ने चाहिँ छैन है। यो चाहिँ छुट्टै कुरा हो, यो टर्बो बुस्ट भनेको भिपिएन टाइपको। टास्क म्यानेजरको कुन ट्याबमा जिपियु प्रयोग देखिन्छ? प्रोसेसरमा, पर्फर्मेन्सेसमा। यो जिपियु भनेको चाहिँ हामीले पर्फर्मेन्स मेजर गर्छ यसले, तपाईँ कुन जिपियु छ भनेर, त्यही भएर यसको एन्सर हो पर्फर्मेन्स हो है। अनि विन्डोज 11ले कुन प्रोसेसर आवश्यक पर्छ? विन्डोज 11मा चाहिँ कुन, अहिले विन्डोज 11ले चाहिँ फुल्ली कुनलाई चाहिँ उ गरेको छ भने 64 बिट मात्र प्रयोग हुन्छ है। योभन्दा तलको विन्डोज चाहिँ सपोर्ट गर्दैन, यसमा चाहिँ हाम्रो प्रोसेसर सपोर्ट गर्दैन विन्डोज 11 चाहिँ है, जस्तै 64 बिट मात्रै हुन्छ। त्यस्तै रिमोट डेस्कटप प्रयोग गर्न कुन सेवा चलिरहेको हुनुपर्छ? RPC, remote desktop services, Windows update अथवा प्रिन्ट स्पुलर भनेको छ। यसको सही उत्तर हो रिमोट डेस्कटप सर्भिस चाहिँ प्रयोग सेवा चलिरहेको हुनुपर्छ। विन्डोजमा लामो फाइल पाथ, लङ पाथ समर्थन गर्दा हैन, एक्टिभ गर्दा अधिकतम कति क्यारेक्टरसम्मको गर्न सकिन्छ त भने एकदम त्यो कन्टिन्यू लेख्नुभयो भने हैन, एउटा शब्द कतिसम्म लेख्न सक्नुहुन्छ भने अधिकतम कति क्यारेक्टरसम्म लेख्न सक्नुहुन्छ त लङ पाथ फलो गर्दाखेरि चाहिँ भनेको तपाईँको 32,767वटा लेख्न सक्नुहुन्छ है। 32,767वटा क्यारेक्टरहरूसम्म लेख्न सकिन्छ। त्यस्तै विन्डोज 11मा केही देशहरूमा एन्ड्रोइड एप चलाउन प्रयोग हुने फिचरको नाम के हो? एन्ड्रोइड एप चलाउन प्रयोग हुने फिचर हैन विन्डोज 11मा भने WSL हो, Windows subsystem for Android WSA भन्ने छ। यसको सही उत्तर चाहिँ यो Windows subsystem for Android WSA। त्यस्तै विन्डोजको कुन संस्करणपछि 32 बिट पूर्ण रूपमा हटाइएको हो भनेको चाहिँ यसको चाहिँ अघि 64 बिट मात्र युज हुन्छ भनेर आइसक्यो कुनमा त 11मा हैन। विन्डोज 11बाट चाहिँ 64 भन्दा तलको चाहिँ प्रोसेसिङ सिस्टम चाहिँ चल्दैन है, पूर्ण रूपमा हटाएको छ त्यसपछि चाहिँ। त्यस्तै अब एमएस वर्ड कसले बनाएको हो भनेर हेर्नु पर्यो हामीले हैन। एमएस वर्डको बारेमा जाँदाखेरि माइक्रोसफ्ट वर्डलाई हैन चार्लेस सिमोनी, यो चाहिँ याद गर्नु है कसले बनाएको हो भन्ने कुरा चाहिँ विन्डोज यो माइक्रोसफ्ट वर्ड भनेको चार्लेस सिमोनी र रिचार्ड ब्रोडी, यो चाहिँ हाम्रो विन्डोज वर्ड र एक्सेल पनि लगभग यिनीहरूले नै हो। चार्लेस सिमोनी र रिचार्ड ब्रोडीले विकास गरेका हुन्। उनीहरू दुवै के हुन् त XEROX कम्पनीका प्रोग्रामरहरू थिए होइन, चार्लेस सिमोनी र रिचार्ड ब्रोडी। माइक्रोसफ्टले उनीहरूलाई 1981मा हायर गरेर यो सफ्टवेयर बनाएको हो। पहिलो संस्करण चाहिँ वर्ड 1.0 अक्टोबर 1983मा MSDOS को लागि सार्वजनिक गरिएको थियो हैन। अब अर्को यसमा जाउँ, एमएस वर्ड के हो त एउटा भने यसको सही उत्तर हो वर्ड प्रोसेसिङ सफ्टवेयर हो, वर्ड प्रोसेसिङ सफ्टवेयर हो एउटा हैन। अनि यसको एमएस वर्डको पहिलो संस्करण कहिले सार्वजनिक गरिएको थियो भनेको चाहिँ यसको सही उत्तर हो अप्सन बी 1983मा चाहिँ यो के त सार्वजनिक गरिएको थियो है। अनि अर्को छ एमएस वर्डमा सबै टेक्स्ट छान्न सिलेक्ट अल कुन सर्टकट की प्रयोग गरिन्छ भने चाहिँ यो चाहिँ Ctrl+A गरिन्छ है, कन्ट्रोल अल। अनि यो पेस्ट गर्न Ctrl+V गरिन्छ हैन, कन्ट्रोल ए, अनि कपी गर्नको लागि Ctrl+C गरिन्छ हैन। तपाईहरुलाई थाहै छ त, यो चलाइराख्नु भएको छ। त्यस्तै एमएस वर्डको डिफल्ट फाइल एक्सटेन्सन 2007 पछिको के हो? यसको डिफल्ट फाइल एक्सटेन्सन 2007 पछि के हो त? DOCX भन्ने हो है, DOCX। अनि एमएस वर्डमा फ्रन्ट डायलग बक्स खोल्ने सर्टकट की कुन हो? फ्रन्ट डायलग बक्स खोल्ने सर्टकट की हो Ctrl+D हो है। यसको उत्तर चाहिँ Ctrl+D option A. अनि त्यस्तै एमएस वर्डमा हैन हेडर र फुटर कुन मेनुबाट इन्सर्ट गरिन्छ भनेको त यसमा चाहिँ हामी इन्सर्ट मेनुबाट नै हामी हेडर र फुटर चाहिँ के गर्छौँ त उ गर्छौँ, इन्सर्ट गर्छौँ है। त्यहाँभित्र राखिन्छ, त्यहाँ इन्सर्टमा गएर चाहिँ हेडर र फुटर राख्नु मिल्छ। त्यस्तै एमएस वर्डमा अन्डु गर्ने सर्टकट की कुन हो भनेको चाहिँ अन्डु गर्नको लागि हामीले केही लेखिसक्यौँ होइन, त्यो गल्ती भयो अथवा केही हटायौँ, त्यसलाई चाहिँ फेरि पहिलाकै स्थानमा ल्याउनु पर्यो भने के गर्नुपर्छ त Ctrl+Z गर्नुभयो भने चाहिँ अन्डु हुन्छ र पहिलाकै अवस्थामा आउँछ है। अप्सन बी चाहिँ यसको सही उत्तर हो Ctrl+Z। त्यस्तै एमएस वर्डमा पेजको ओरिएन्टेसन ल्यान्डस्केप बनाउन कुन प्रयोग हुन्छ? पेज सेटअप अथवा प्याराग्राफ, फ्रन्ट अथवा भ्यू। यसले चाहिँ पेज सेटअपबाट चाहिँ हामी पेजको चाहिँ सेटअप गर्छौँ। यसले चाहिँ के गर्छ त ल्यान्डस्केप बनाउने कि अनि प्रोटेक्ट बनाउने कि कुन बनाउने भनेर त्यहाँ अप्सनहरू हुन्छ है। त्यस्तै एमएस वर्डमा सबैभन्दा ठुलो फ्रन्ट साइज कतिसम्म राख्न सकिन्छ? एमएस वर्डमा सबैभन्दा ठुलो फ्रन्ट साइज कतिसम्म राख्न सकिन्छ भनेको यो चाहिँ 1638सम्मको साइज राख्न सकिन्छ है। त्यस्तै एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्ने सर्टकट की कुन हो? स्पेलिङ र ग्रामर चेक गर्ने सर्टकट की चाहिँ हाम्रो के हो त F7 है, F7 हो अप्सन बी चाहिँ हैन। तपाईँ के लेख्नुहुन्छ अनि त्यसपछि F7 हाल्नुहुन्छ भने उसले के गर्छ भने तपाईँको स्पेलिङ र ग्रामरलाई चाहिँ चेक गरिदिन्छ है, सर्टकट भयो। एमएस वर्डमा माक्रो रेकर्ड कुन भाषामा प्रयोग हुन्छ भनेको चाहिँ यो चाहिँ यसको सही उत्तर हो भिजुअल बेसिक है। माक्रो रेकर्ड गर्न कुन भाषामा हुन्छ त भिजुअल बेसिसमा चाहिँ हुन्छ।
त्यस्तै एमएस वर्डमा रुलर देखाउने लुकाउने विकल्प कुन मेनुमा हुन्छ? इन्सर्टमा हुन्छ, भ्यू रुलरमा हुन्छ, होम रुलर हुन्छ अथवा फ्रन्ट रुलर हुन्छ। यसको सही उत्तर हो भ्यू रुलरमा हुन्छ है। त्यस्तै अर्को छ एमएस वर्डमा ड्रप क्यापको लागि कतिवटा पोजिसन सेट गर्न सकिन्छ? एमएस वर्डमा ड्रप क्यापको लागि कतिवटा पोजिसन सेट गर्न सकिन्छ भनेर भनेको छ। यसको लागि चाहिँ यसको सही उत्तर हो अप्सन बी 2 होइन, ड्रप एन्ड इन मार्जिन भन्ने छ। त्यस्तै अर्को क्वेसन छ एमएस वर्डमा नयाँ डकुमेन्ट खोल्दा डिफल्ट फन्ट साइज के हो? यसको चाहिँ खास 11 हुन्छ होइन। नयाँ फाइल खोल्दाखेरि चाहिँ वर्ड 2007 पछि चाहिँ क्यालिबेरीमा खुल्छ सिधै, डिफल्ट साइज नयाँ सिधै खोल्नुहुन्छ तपाईँ विन्डोजमा चाहिँ भने, वर्डमा चाहिँ भने यसको चाहिँ क्यालिबेरीको 11 राखेको हुन्छ। अनि अर्को क्वेसन छ एमएस वर्डमा सिम्बल इन्सर्ट गर्ने विकल्प कुन मेनुमा पाइन्छ? सिम्बल इन्सर्ट गर्ने केमा पाइन्छ त? इन्सर्टमै पाइन्छ है। यसको सही उत्तर हो इन्सर्ट। त्यस्तै एमएस वर्डमा पेज नम्बर इन्सर्ट गर्ने सबैभन्दा सजिलो तरिका कुन हो त? पहिला इन्सर्टमा जाने, अनि त्यहाँ इन्सर्टभित्र के हुन्छ त एउटा पेज नम्बर भन्ने त्यहाँ माथि अप्सन हुन्छ, अनि त्यसमा गएर निकाल्न सकिन्छ। त्यही भएर यसको सही आन्सर हो अप्सन बी हो है। त्यस्तै एमएस वर्डमा टेक्स्टको बिचमा लाइन ब्रेक सफ्ट इन्टर गर्न कुन प्रयोग गरिन्छ? लाइन ब्रेक गर्नलाई चाहिँ के गरिन्छ त? यो चाहिँ सिफ्ट गरिन्छ प्लस इन्टर गरिन्छ, त्यसपछि के हुन्छ त्यो चाहिँ त्यसको चाहिँ लाइन चाहिँ ब्रेक हुन्छ सिफ्ट इन्टर गर्यो भने। त्यस्तै एमएस वर्डको डिफल्ट सेप फर्मेट वर्ड 2007 पछि के हो त? डिफल्ट सेप फर्मेट चाहिँ के हो त भने यसको चाहिँ के हो त? डिओसिएक्स डकुमेन्ट भनेर डिओसिएक्स भनेर हुन्छ 2007 पछि। त्यस्तै एमएस वर्डमा फाइन्ड र रिप्लेस गर्ने कुन सर्टकट की प्रयोग हुन्छ भनेर छ। यसमा चाहिँ कन्ट्रोल एफ भनेर हुन्छ है। कन्ट्रोल एफ अनि फाइन्ड गर्नको लागि र कन्ट्रोल एच चाहिँ रिप्लेस गर्नको लागि युज हुन्छ। यसको लागि चाहिँ अब यो र यो दिएर चाहिँ बोथ भनेको भयो भने चाहिँ सजिलो हुन्छ। फाइन्ड गर्नको लागि कन्ट्रोल एफ र रिप्लेस गर्नको लागि कन्ट्रोल एच युज हुन्छ है। यो चाहिँ बुझिराखौँ हामी। त्यस्तै अर्को छ एमएस वर्डमा टेबल इन्सर्ट गर्ने सर्टकट की कुन हो भनेको छ। यसमा चाहिँ हामी इन्सर्ट ट्याबबाट चाहिँ सर्टकट ए अल्ट्रा प्लस यान गरेर जान सक्छौँ, टेबल इन्ट्री हुन्छ है। चाहिँ अल्ट्रा प्लस यान गऱ्यो भने चाहिँ के हुन्छ त टेबलमा आउँछ। त्यसपछि यान त्यसपछि टी होइन। त्यसै एमएस वर्डमा टेक्स्टको कलर चेन्ज गर्न कुन ग्रुप प्रयोग हुन्छ? होम ट्याबमा चाहिँ कुन ग्रुप हुन्छ? फ्रन्ट, प्याराग्राफ, स्टाइल्स अथवा एडिटिङ। यसमा चाहिँ फन्टको ग्रुप हुन्छ है कलर चेन्ज गर्नको लागि चाहिँ। त्यस्तै एमएस वर्डमा डकुमेन्टको प्रिभ्यू हेर्न कुन सर्टकट की प्रयोग हुन्छ भनेर भनेको छ। यसको चाहिँ कन्ट्रोल प्लस पी गऱ्यो भने चाहिँ प्रिन्ट डायलगमा प्रिभ्यू पनि देखिन्छ है त। त्यस्तै एमएस वर्डमा सेक्सन ब्रेक इन्सर्ट गर्न कुन की प्रयोग हुन्छ? सेक्सन ब्रेक गर्नको लागि चाहिँ कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर गरिन्छ है। हाम्रो लाइन ब्रेक गर्नको लागि चाहिँ हामीले सिफ्ट प्लस इन्टर मात्र गर्छौँ। अनि हामी के अरे सेक्सन ब्रेक गर्नको लागि चाहिँ कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर गर्छौँ है। त्यस्तै अर्को छ एमएस वर्डमा बुलेट्स र नम्बरिङ कुन ट्याबबाट इन्सर्ट, होम, लेआउट अथवा डिजाइन कहाँबाट गरिन्छ त? बुलेट होममै के हुन्छ त प्याराग्राफ ग्रुपको साइडमा चाहिँ के हुन्छ बुलेट र नम्बरिङ कुन गर्ने भनेर त्यहाँ लेखेको हुन्छ। त्यस्तै अर्को क्वेसन छ एमएस वर्डको पहिलो संस्करण कुन अपरेटिङ सिस्टमको लागि आएको थियो? विन्डोजको लागि, एमएस डकुमेन्टको लागि यो चाहिँ के थियो त एमएसडिओसी भनेर आएको थियो विन्डोज डकुमेन्टको लागि चाहिँ, यो चाहिँ 1983मा आएको हो। त्यस्तै पावर पोइन्टमा नयाँ स्लाइड थप्ने सर्टकट के हो? पावर पोइन्ट सुरु भयो यहाँबाट चाहिँ पावर पोइन्टमा नयाँ स्लाइड थप्ने सर्टकट के हो त? कन्ट्रोल प्लस एम गऱ्यो भने चाहिँ हामी के हुन्छ नयाँ स्लाइड थप्ने सर्टकट हो। अथवा त्यसलाई इन्टर मात्र गरे पनि अर्को स्लाइडमा जान्छ है। कन्ट्रोल प्लस एमले करेन्ट स्लाइड पछि नयाँ ब्ल्याङ्क स्लाइड इन्सर्ट गर्छ, कन्ट्रोल प्लस एम गऱ्यो भने चाहिँ होइन। अनि अर्को प्रेजेन्टेसनको overall design, colours, font, effect एकैचोटि एप्लाई गर्न कुन फिचर प्रयोग गरिन्छ? स्लाइड लेआउट, थेम्स, त्यसपछि स्लाइड मास्टर अथवा एनिमेसन प्लेनिङ। यसको एन्सर हो थेम। थेम्स चाहिँ युज गर्छौँ, थेम्स चाहिँ युज गर्छौँ हामीले, THEMES themes चाहिँ युज गर्छौँ। अनि डिजाइन ट्याबमा थेम्सले पुरै प्रेजेन्टेसनमा कन्सिस्टेन्ट लुक दिन्छ। स्लाइड मास्टरको मुख्य प्रयोग के हो भनेर चाहिँ अर्को क्वेसनमा चाहिँ स्लाइड मास्टरको मुख्य प्रयोग के हो त भनेको सिङ्गल स्लाइडमा एनिमेसन लागू गर्न अथवा सबै स्लाइडमा कन्सिस्टेन्ट हेडर फुटरहरू लोगो फ्रन्ट लागू गर्न, त्यस्तै ट्रान्जिसन मात्र नियन्त्रण गर्न अथवा भिडियो इन्सर्ट गर्न भनेको यसको सबै स्लाइडमा consistent header footer logo font लागू गर्नको लागि चाहिँ के युज हुन्छ त? हाम्रो चाहिँ स्लाइड मास्टर युज हुन्छ। भ्यू स्लाइड मास्टरबाट युनिभर्सल चेन्ज गर्न सकिन्छ। त्यस्तै अर्को क्वेसन छ, एनिमेसन र ट्रान्जिसन बिचमा फरक के हो? एनिमेसनले चाहिँ टेक्स्ट इमेजमा मुभमेन्ट ल्याउँछ अथवा ट्रान्जिसनले चाहिँ स्लाइड बिचको इफेक्ट गर्छ। कुन हो त यसको सही उत्तर भनेर भनेको छ। यसको सही उत्तर हो दुवै सही हो। एनिमेसनले चाहिँ टेक्स्ट इमेज एन्ड मुभमेन्टतिर हेर्छ भने ट्रान्जिसनले चाहिँ स्लाइड बिचको इफेक्टहरू हेर्छ। एनिमेसन एलिमेन्टलाई एनिमेट गर्छ र ट्रान्जिसनले स्लाइडलाई चेन्ज। अनि त्यसै स्लाइडमा इमेज, अर्को क्वेसन हो, स्लाइडमा इमेज वा भिडियो इन्सर्ट गर्ने ट्याब कुन हो भनेको चाहिँ इन्सर्ट गर्ने र कुनै पनि बेला इन्सर्टमा हान्नु होला, इन्सर्ट नै हो है त। त्यस्तै प्रेजेन्टर भ्यूको मुख्य फाइदा के हो त? प्रोजेक्टरमा देखाउने अथवा स्पिकरले नोट टेक्स्ट स्लाइड टाइमर देख्ने, अडियन्सले करेन्ट स्लाइड मात्र अथवा स्लाइड अटो यो के हुने? स्पिकरले भनेको बोल्ने मान्छेले चाहिँ नेक्स्ट स्लाइड पनि देख्छ होइन, अनि टाइमर पनि देख्छ। तर अडियन्सले भनेको तपाईँ अब जुममा मिटिङ गर्दै हुनुहुन्छ भने, जस्तो अहिले मैले तपाईँहरूलाई स्लाइड देखिराख्नुहुन्छ भने अबको नेक्स्ट स्लाइड कुन आउँछ भनेर मलाई चाहिँ यहाँ देखिन्छ अनि टाइम पनि देखिन्छ। तपाईँहरूलाई चाहिँ अहिलेको जुन मैले के अरे प्रेजेन्ट गरिरहेको छु त्यो स्लाइड मात्र देखिन्छ, अब आउने स्लाइड चाहिँ देखिँदैन है। त्यही भएर यसको उत्तर हो स्पिकरले नोट्स, नेक्स्ट स्लाइड, टाइमर देख्ने, तर अडियन्सले करेन्ट स्लाइड मात्र देख्ने। यसलाई चाहिँ प्रोजेक्टरमा मात्र के अरे प्रेजेन्टर भ्यू भनेर भन्छ है। अर्को छ कस्टम एनिमेसन इमेज गर्ने ठाउँ कहाँ हो त? यो चाहिँ एनिमेसन ट्याबमा गएर एनिमेसन पेन गऱ्यो भने चाहिँ कस्टम एनिमेसन हुन्छ है। त्यस्तै ट्रान्जिसन इफेक्ट रिमुभ गर्ने तरिका के हो? ट्रान्जिसन ग्रेटर अथवा नन अथवा एनिमेसन क्लियर अल भनेको चाहिँ यसको उत्तर हो ट्रान्जिसन एन्ड ग्रेटर नन गऱ्यो भने चाहिँ ट्रान्जिसन ट्याबमा नन सिलेक्ट गरेर हटाउँछ। ट्रान्जिसनमा चाहिँ होइन त्यो अरू अरू हुन्छ नि त, त्यही भएर ननमा टक्क क्लिक गऱ्यो भने चाहिँ के हुन्छ, नर्मल मोडमा आउँछ कि है। त्यसपछि भिडियो इन्सर्ट गरेपछि अटो प्ले सेट गर्ने विकल्प के हो? Playback tab, under video tools अथवा transition tab, animation tab, design tab. यसको सही उत्तर हो यो चाहिँ प्लेब्याक ट्याब होइन। यसमा चाहिँ प्लेब्याक ट्याब अन्डर भिडियो टुल्समा चाहिँ के हुन्छ त? अटोमेटिकल्ली सेलेक्ट भिडियो अनि के हुन्छ साइट लोड हुँदा चल्छ भनेको त्यो ठाउँमा पुगेर जो हामी क्लिक गर्छौँ त्यसपछि चल्छ है। अनि अर्को छ स्लाइड मास्टर भ्यूमा कसरी प्रवेश गर्ने त? भ्यू ट्याब गरेर के गर्ने त? अनि स्लाइड मास्टरमा जाने है। अप्सन ए सही उत्तर हो। त्यस्तै entrance, emphasis, exit, motion, path कुन क्याटेगोरीका हुन्? ट्रान्जिसन हुन् अथवा एनिमेसन हुन् अथवा थेम्स हुन् अथवा लेआउट हुन् भनेको छ। यो इन्ट्रान्स, इम्फेसिस, एक्जिस्ट अनि मोसन, पाथ भनेको चाहिँ एनिमेसनको चाहिँ यो अप्सनहरू हो, कुन कुन स्टाइलमा गर्ने भनेर है। त्यस्तै फुल स्लाइड सो सुरु गर्ने सर्टकट कुन हो? फुल स्लाइड सो भनेको चाहिँ अब F5 भनेको चाहिँ हाम्रो फ्रम फर्स्ट स्लाइडबाट होइन, फर्स्ट स्लाइडबाट जानु पर्यो भने चाहिँ बिगिनिङबाट जानु पर्यो भने चाहिँ F5 भयो। तपाईँले अहिले जुन प्रेजेन्ट गरिराख्नु भएको छ त्यो स्लाइडबाट जानुपर्ने छ भने सिफ्ट प्लस F गऱ्यो भने चाहिँ करेन्ट स्लाइडबाट जान्छ है। त्यही भएर यसको दुवै एन्सर चाहिँ सही हो। त्यही तर तपाईँलाई फ्रन्ट स्लाइडबाट कसरी जान्छ सुरुमा भन्यो भने चाहिँ फर्स्ट स्लाइडबाट जाने भने चाहिँ F5 मात्र क्लिक गऱ्यो भने हुन्छ। यदि तपाईँ अहिले जुन प्रेजेन्ट गरिराख्नु भएको छ त्यो स्लाइडबाट चाहिँ स्लाइड भ्यू जान चाहनुहुन्छ भने चाहिँ अनि तपाईँले के गर्नुहुन्छ सिफ्ट प्लस F5 गर्नुपर्ने हुन्छ है। F5 भनेको चाहिँ बिगिनिङबाट हुन्छ र सिफ्ट प्लस F5 चाहिँ करेन्ट स्लाइडबाट प्रेजेन्ट हुन्छ। त्यस्तै अर्को छ पावर पोइन्ट माइक्रोसफ्ट कर्पोरेसनद्वारा विकसित प्रकाशित गरिएको हो र अनि माइक्रोसफ्टले किनेर विकास जारी राखेको छ। ओरिजिनल क्रिएटर इन्भेन्टर भनेको चाहिँ पावर पोइन्टको चाहिँ रोबर्ट ग्यास्किन्स हुन् है, रोबर्ट ग्यास्किन्स। अनि फोर्थराउट इन्कमा चाहिँ रोबर्ट ग्यास्किन्स हुन् यसको चाहिँ पावर पोइन्टको चाहिँ होइन। अनि भनेको चाहिँ अब एक्सेलमा जाने हो भने बेसिक एन्ड फर्मेटिङमा चाहिँ माइक्रोसफ्ट एक्सेल के हो भने चाहिँ वर्ड प्रोसेसर हो, स्प्रेडसिट एप्लिकेसन हो। यसको सही उत्तर चाहिँ स्प्रेडसिट हो। यसमा चाहिँ क्यालकुलेसनहरू गरिन्छ है। स्प्रेडसिट एप्लिकेसन हो माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ। एक्सेल डाटा ओरिजिनेट, क्यालकुलेट र एनालाइज गर्न प्रयोग हुने स्प्रेडसिट प्रोग्राम हो। एक्सेलमा सेल रिफरेन्सको लागि पूर्ण एब्सोल्युट रिफरेन्स कुन हो त? जस्तो A1 हुन्छ अथवा डलर A1 अनि A$1, त्यस्तै डलर A $1 हुन्छ। त्यस्तै यसको सही उत्तर हो अप्सन डी हो है, डलर ए त्यस्तै डलर वान हुन्छ। जस्तै यसले ए भनेको चाहिँ एउटा कोलुम देखाउँछ भने अर्कोले चाहिँ रो दुइटै फिक्स राख्छ कि। अनि फर्मेट सेल डायलग बक्स खोल्न कुन सर्टकट युज हुन्छ भनेर भनेको छ। यस्तै कन्ट्रोल प्लस वान युज हुन्छ है। त्यस्तै अर्को छ, कुन फङ्सनले रेन्जको सेल्सको मानहरू जोड्छ? सेलको मानहरू जोड्छ कसले? जोड्ने भनेको चाहिँ सम हो, सम अनि यस्तो दुईटा स्मल ब्राकेटहरू हुन्छ अनि एभरेजको पनि यो हुन्छ, काउन्ट यो हुन्छ, म्याक्सको यो हुन्छ है, म्याक्सिमम भनेको। सम फङ्सनले न्युमेरिकल भ्यालुहरूलाई एड गर्छ। त्यस्तै इफ अनि A1 is greater than 100 high or लोमा यदि A1 चाहिँ 120 छ भने के फर्किन्छ? लो फर्किन्छ अथवा हाई हुन्छ अथवा इरर देखाउँछ अथवा के हुन्छ भने चाहिँ यो चाहिँ हाई हुन्छ है। 120 त हाई हो नि त A1 चाहिँ, त्यही भएर A1 high हुन्छ। हाई ओर लो देखाउँछ कि त्यहाँ यदि बढी भयो भने चाहिँ लो देखाउँछ, अब हाई भयो भने चाहिँ त्यस्तो देखाउँछ। तपाईँको भुलकअप VLOOKUP फङ्सनमा रेन्ज लुकअप आर्गुमेन्टमा फल्सको अर्थ के हो भनेको चाहिँ एप्रोक्सिमेट म्याच हो र एक्ज्याक्ट म्याच हो, सर्ट एसेन्डिङ हो र इग्नोर इरर हो। यसलाई चाहिँ एक्ज्याक्ट म्याचलाई चाहिँ फल्स भन्छ है त। फल्सले ठ्याक्कै एक्ज्याक्ट म्याच खोज्छ कि हैन, अनि यदि एक्ज्याक्ट म्याच भएन भने चाहिँ के हुन्छ त? फल्स हुन्छ। त्यस्तै कुन फङ्सनले रेन्जमा नम्बर मात्र भएको सेल्स गन्छ? यसले चाहिँ के गर्छ त? काउन्टले चाहिँ रेन्ज मात्र भएको नम्बरलाई चाहिँ गन्छ, अदरवाइज गन्दैन है। त्यस्तै एभरेज A1 to A10 ले के गर्छ त? योगफल निकाल्छ, औसत निकाल्छ, अनि सबैभन्दा ठुलो मान र टेक्स्ट इग्नोर गरेर के गर्छ भने यसको सही उत्तर हो औसत निकाल्छ। तर त्यहाँभित्र जस्तो अब 1 2 3 4 छ भने त औसत निकाल्ने भयो, त्यहाँभित्र कुनै टेक्स्ट छ भने त्यसलाई चाहिँ हटाइदिन्छ कि इग्नोर गरिदिन्छ। त्यस्तै अर्को छ, समयसँगै ट्रेन्ड देखाउन कुन चार्ट टाइपको सबैभन्दा उपयुक्त हुन्छ? पाइ चार्ट अथवा bar chart, line chart, column chart. समयसँगको trend भनेको चाहिँ लाइन चार्टबाट चाहिँ हामी एकदम राम्रोसँग देखाउन सक्छौँ। त्यस्तै अर्को छ, विभिन्न क्याटेगोरीको पर्सेन्टेज कन्ट्रिब्युसन देखाउन कुन चार्ट राम्रो हुन्छ? विभिन्न क्याटेगोरीको पर्सेन्टेज कन्ट्रिब्युसन देखाउन कुन चार्ट राम्रो हुन्छ भनेर भनेको छ। यसको सही उत्तर हो चाहिँ के त? हाम्रो पाइ चार्ट युज हुन्छ हामीलाई। जस्तो यति पर्सेन्ट भनेको चाहिँ यति किताब पढ्ने छन्, यति म्याथमा फेल हुने, यति फिजिक्समा फेल हुने, यति चाहिँ केमिस्ट्रीमा फेल हुने भनेर जुन चाहिँ डिग्रीमा यति यति पर्सेन्ट देखाउँछ त्यसले चाहिँ कुन राम्रो हुन्छ त? पाइ चार्टबाट त एकदम राम्रोसँग देखिन्छ है। पिभट टेबलको मुख्य प्रयोग के हो त? पिभट टेबलको मुख्य प्रयोग के हो भनेको छ। यसको सही उत्तर हो ठुलो डाटालाई समराइज र एनालाइज गर्नेलाई चाहिँ पिभट टेबलको मुख्य प्रयोग हुन्छ। त्यस्तै छानिएको डाटामा फिल्टर लागू गर्न कुन सर्टकट, फिल्टरको लागि चाहिँ कुन सर्टकट युज गर्छ भन्छ। यसको सही उत्तर हो बी हो, कन्ट्रोल प्लस सिफ्ट प्लस एल गऱ्यो भने चाहिँ फिल्टर चाहिँ युज हुन्छ है हाम्रो। त्यस्तै डुप्लिकेट भ्यालु हटाउन कुन टुल प्रयोग हुन्छ भनेर भनेको छ। यसको सही उत्तर हो रिमुभ डुप्लिकेट्स भन्ने युज हुन्छ। रिमुभ डुप्लिकेट अथवा एडभान्स फिल्टरको पनि प्रयोग गरेर हामी डुप्लिकेटहरूलाई चाहिँ हटाउन सक्छौँ। त्यस्तै काउन्ट if range criteria फङ्सनको प्रयोग के हो भनेर भनेको छ। यसमा चाहिँ स्पेसिफिक कन्डिसन अनुसार सेल गन्छ भनेर चाहिँ यसको सही उत्तर हो। काउन्ट इफको चाहिँ स्पेसिफिक कन्डिसन अनुसार चाहिँ यदि त्यो भयो भने चाहिँ काउन्ट गर, त्यो रेन्ज र त्यो क्राइटेरियामा पर्यो भने भनेर भन्न खोजेको हुन्छ कि, त्यही भएर त्यो स्पेसिफिक कन्डिसन अनुसार चाहिँ सेल चाहिँ उसले गन्छ, अदरवाइज गन्दैन। त्यस्तै अर्को 15 छ, एक्सेलमा करेन्ट डेट इन्सर्ट गर्न कुन फङ्सन प्रयोग हुन्छ भनेर भनेको छ। यसको सही उत्तर हो टुडे है। टुडेले चाहिँ डेट मात्र दिन्छ, टुडे, अनि त्यसपछि टुडे पछि यस्तो एउटा ब्राकेट हुन्छ, अप्सन बी है। त्यस्तै अर्को छ, माइक्रोसफ्ट एक्सेलको हालको डिफल्ट फाइल एक्सटेन्सन के हो त? 2007 देखि अहिलेको चाहिँ डिफल्ट फाइल एक्सटेन्सन चाहिँ अहिले नयाँ चाहिँ कुन हो त? XLSX हुन्छ। यसले यदि तपाईँले फाइल सेभ गर्नुभयो भने चाहिँ यसको पछाडि चाहिँ .xlsx भनेर आउँछ कि। अनि XLSX XML base format हो जसले माइक्रोज बिना वर्डबुक सेभ गर्छ र सबैभन्दा सुरक्षित र सामान्य छ। यदि एक्सेल फाइलमा भिबिए माइक्रोस छन् भने कुनै फाइल टाइप प्रयोग गर्नुभयो, कुन फाइल टाइप प्रयोग गर्नुपर्छ भने चाहिँ यो चाहिँ भिबिए टाइप त्यस्तो छ भने XLSM हुन्छ। हाम्रो चाहिँ अघिको चाहिँ XLSX हो, यसको चाहिँ डिफल्ट चाहिँ के अरे एक्सटेन्सन भनेको चाहिँ डिफल्ट फाइल एक्सटेन्सन चाहिँ XLSX हो। यदि हामी चाहिँ तपाईँको भिबिए माइक्रोसमा जान्छौँ भने चाहिँ के त XLSM चाहिँ युज गर्छौँ है, इनेबल फर्मेट हो। त्यस्तै XLSX मा माइक्रो सेभ गर्न खोज्दा एक्सेलले XLSM मा कन्भर्ट गर्न भन्छ, त्यही भएर XLSM मा चाहिँ कन्भर्ट गर्छौँ त्यसपछि हामी है। त्यस्तै ठुलो डाटा भएको फाइलको लागि कुन फर्मेट छिटो ओपन सेभ गर्छ र सानो साइज दिन्छ भनेको छ। यसको चाहिँ ठुलो डाटाको लागि सानोमा दिन खोज्छ भने XLSB मा चाहिँ हामी युज गर्छौँ है। ठुलो डाटा भएको फाइलको लागि कुन फर्मेटले छिटो ओपन सेभ गर्छ र सानो साइज दिन्छ, XLSB ले चाहिँ त्यस्तो दिन्छ। बाइनरी फर्मेट हो जसले पर्फर्मेन्स राम्रो बनाउँछ र फाइल साइज घटाउँछ अनि माइक्रोस पनि सपोर्ट गर्छ। त्यस्तै पुरानो एक्सेल 1997 देखि 2003 को डिफल्ट फाइल एक्सटेन्सन कुन थियो? यसमा के थियो त? XLS थियो कि, अप्सन बी XLS थियो है। अनि त्यस्तै पाँचमा छ कुन फाइल फर्मेटमा माइक्रो सेभ गर्न सकिँदैन? XLS मा SM मा पनि सकिन्छ, XLSB मा पनि सकिन्छ, XLS भनेको चाहिँ पुरानो हो, सकिन्छ। सो अप्सन सी भनेको XLX भन्ने चाहिँ छैन, यसमा चाहिँ सकिँदैन है। अनि .csv file एक्सटेन्सनको मुख्य विशेषता के हो भनेर भनेको छ। यसमा चाहिँ अप्सन एमा चाहिँ माइक्रो समावेश गर्छ अथवा चार्ट्स र फर्मेटिङ सेभ गर्छ, त्यस्तै plain text format comma spreadsheet values अनि बाइनरी फर्मेट हैन। अनि यसको सही उत्तर हो C, plain text format comma र स्प्रेडसिट भ्यालुहरू चाहिँ लिन्छ है CSV फाइलले चाहिँ। त्यसको अर्को छ 7 नम्बरमा चाहिँ यदि तपाईँ टेम्प्लेट फाइल सेभ गर्न चाहनुहुन्छ जसमा माइक्रोस छैनन् भने कुन एक्सटेन्सन युज गर्नुहुन्छ, कुन एक्सटेन्सन युज गर्नुहुन्छ भनेको छ। यसमा चाहिँ हाम्रो चाहिँ XLTX use गर्छ है। टेम्प्लेट फाइलहरूको लागि चाहिँ XLTX चाहिँ धेरै युज गर्छौँ है त। माइक्रो फ्री टेम्प्लेट हो यो चाहिँ XLTM micro enable template हो। त्यस्तै XLS format .xls format चाहिँ कुन को मुख्य समस्या के हो त? ठुलो फाइल साइज हो अथवा कम्प्याटिबिलिटी इस्यु र नयाँ एक्सेलमा चाहिँ कम्प्याटिबिलिटी इस्यु र नयाँ एक्सेलमा चाहिँ हुन्छ है त। पुरानो फर्मेटमा भएको नयाँ फिचरहरूमा काम नगर्न सक्छ, त्यही भएरले यसको इस्यु भनेको चाहिँ के हो, कम्प्याटिबिलिटी मोड चाहिन्छ यसको लागि चाहिँ। अर्को छ एक्सेलमा फाइल सेभ गर्दा एक्सेल मार्कको इनेबल वर्कबुक भनेर कुन एक्सटेन्सन देखिन्छ भनेर छ। अप्सन एमा चाहिँ .xlx अनि त्यस्तै बीमा चाहिँ XLSB र XLSM अनि डीमा चाहिँ .csv भनेको छ। यसको सही उत्तर चाहिँ हो XLSM file चाहिँ हाम्रो के हुन्छ एक्सटेन्सन चाहिँ देखिन्छ है। अनि प्रश्न नम्बर अर्कोमा छ कुन फर्मेटले सबैभन्दा राम्रो कम्प्याटिबिलिटी दिन्छ अन्य सफ्टवेयरको जस्तै हैन, जस्तै गुगल सिटहरूसँग पनि के हुन्छ त ओपन हुन्छ र चाहिँ कम्प्याटिबिलिटी हुन्छ, सबैमा फिट केमा हुन्छ भनेको छ। अप्सन एमा चाहिँ XLS अनि यो चाहिँ अप्सन बीमा चाहिँ XLSX अनि XLSB अथवा XLSM भनेको छ। यसको सही उत्तर चाहिँ हो XLSX है। अनि XLSX open standard भनेको अफिस ओपन XLM मा हुन्छ। त्यस्तै एक्सेललाई चाहिँ माइक्रोसफ्टले विकास गरेको हो। एक्सेललाई चाहिँ कसले हो त माइक्रोसफ्टले नै विकास गरेको हो। तर यसको मूल विकास भनेको चाहिँ चार्ली सिमोनीको नेतृत्व र डग क्लोन्डरको टेक्निसियन कोडिङमा मुख्य थियो। यो लोटस 1 2 3 भनेको चाहिँ लोटस 1 2 3 लाई च्यालेन्ज गर्न बनाएको थियो र आज संसारको सबैभन्दा लोकप्रिय स्प्रेडसिट चाहिँ एक्सेल बनेको छ है। त्यस्तै अर्को भने हाम्रो सोसियल मिडियातिरमा फेसबुकको स्थापना कुन वर्ष भएको थियो भनेर भनेको छ। यसको सही उत्तर हो 2004 मा हैन, सन् 2004। अनि फेसबुकको मुख्य संस्थापक को हुन् त? मार्क जुकरबर्ग है। अनि त्यस्तै मेटा प्लेटफर्म फेसबुकको कम्पनीको मुख्यालय कहाँ छ? यसको सही उत्तर हो मेलेनो पार्क क्यालिफोर्नियामा छ है, मेलेनो पार्क क्यालिफोर्निया। त्यस्तै मेटा प्लेटफर्मको वर्तमान CEO को हुन् त? वर्तमान CEO पनि ती नै हुन्, मार्क जुकरबर्ग हैन। त्यस्तै मेटामा मार्क जुकरबर्ग नै CEO छन् अनि डिना पोवेल मार्क मेक र प्रेसिडेन्ट भए पनि के हुन्छ CEO चाहिँ उनै छन् है। इन्स्टाग्रामको स्थापना कुन वर्ष भएको हो भनेको चाहिँ यो चाहिँ 2010 मा भएको है, सन् 2010 मा चाहिँ के अरे इन्स्टाग्रामको स्थापना भएको हो। इन्स्टाग्रामका मुख्य संस्थापकहरू को को हुन्? इन्स्टाग्रामका मुख्य संस्थापक भनेको चाहिँ हाम्रो यो के अरे अप्सन बीमा छ नि केभिन सिस्ट्रोम र माइक क्रेङ्गर हैन, माइक भनेर इन्स्टाग्राम चाहिँ माइक क्रेङ्गर र केभिन सिस्टम र माइक भनेर याद गर्ने कि। अब चाहिँ हाम्रो के छ इन्स्टामा चाहिँ सिस्टम र माइक हुन्छ भनेर याद गर्ने होइन। अनि केभिन सिस्ट्रम र माइक क्लिङ्गर हुन्। त्यस्तै युट्युबको स्थापना कुन वर्ष भएको थियो? युट्युबको स्थापना चाहिँ 2005मा भएको थियो है। अनि सन् 2005मा भएको थियो। युट्युबका संस्थापकहरू को को हुन् त भनेर भनेको छ। यसको चाहिँ सही उत्तर पनि अप्सन ए हो, छड हुर्ले, स्टिभ चेन र जोआट केरिम हुन् है। छड हर्ली अनि स्टिभ चेन अनि त्यसपछि जाउट क्यारिम हुन् है त। यसको सही उत्तर चाहिँ हो। त्यस्तै एक्स भनेको चाहिँ पहिला चाहिँ ट्विटर थियो, अहिले एक्स भनेर आउँछ। एक्सको स्थापना कुन वर्ष भएको हो भनेर भनेको छ। यसको सही उत्तर हो 2006मा है, अप्सन बी 2006। सन् 2006मा चाहिँ यसको स्थापना भयो। 2004मा फेसबुक, 2005मा युट्युब, 2006मा चाहिँ ट्विटर। त्यस्तै एक्स ट्विटरको मुख्य संस्थापक को हुन् त होइन? मार्क जुकरबर्ग हुन्, ज्याक डोर्से हुन्, इलन मस्क हुन् अथवा केभिन जेस्टन हुन्। यसको सही उत्तर हो ज्याक डोर्से हुन् यसको संस्थापक भनेको चाहिँ होइन। अन्य सहसंस्थापकहरू नोच ग्लासेस, बिज स्टोन अनि इब्लिस विलियम्सन छन्, तर मुख्य रूपमा तिनै हुन् है त। त्यस्तै टिकटकको स्थापना कुन वर्ष भएको थियो? टिकटकको स्थापना चाहिँ कुन वर्ष भएको थियो भनेको छ। यो चाहिँ 2016मा भएको थियो है। टिकटकको स्थापना चाहिँ सन् 2016। टिकटकको मूल कम्पनी बाइट डान्सका संस्थापक को हुन् त भनेको छ। यसको सही उत्तर हो यो त चाइनाको हुन् होइन, झाङ इमलिङ इमिनिङ झ्याङ इमिनिङ भन्ने छ है, चाइनिज हुन् यिनी चाहिँ। झाङ ZHANG YIMING भन्छ। स्न्यापच्याटको संस्थापना कुन वर्ष भएको थियो भनेको छ। स्न्यापच्याट भन्ने एउटा एप छ, यसको स्थापना चाहिँ कहिले भएको थियो? 2011, 2011मा भएको थियो। स्न्यापच्याटका मुख्य संस्थापक र वर्तमान CEO को हुन् भनेको छ। यसको सही उत्तर हो इभन स्पोइगेल, इभन स्पोइगेल है। त्यस्तै लिङ्कडेनको स्थापना कुन वर्ष भएको थियो भनेको चाहिँ 2002, 2003, 2005, 2009 छ। यसको सही उत्तर हो 2003। त्यस्तै लिङ्कडेनमा मुख्य संस्थापक को हुन् त भनेर भने चाहिँ यसको अप्सन ए चाहिँ सही उत्तर हो, रेड हफम्यान है। रेड हफम्यान चाहिँ लिङ्कडेनका मुख्य संस्थापक हुन्। त्यस्तै सहसंस्थापकहरू भनेको त्योसँग सहयोग गर्ने भनेको एलेन ब्लू, त्यस्तै इरिक ली आदिहरू छन् होइन। लिङ्कडेनको मुख्यालय कहाँ रहेको छ भनेको चाहिँ माउन्टेन भ्यू क्यालिफोर्नियामा रहेको छ है, Option B Mountain View California. त्यस्तै अर्को छ लिङ्कडेनको वर्तमान CEO को हुन् त? लिङ्कडेनको वर्तमान CEO को हुन् भनेको छ। यसको सही उत्तर हो र्यान रोस्लेन्स्की है। त्यस्तै पिन्ट्रेस्टको स्थापना कुन वर्ष भएको थियो? पिन्ट्रेस्टको स्थापना कुन वर्ष भएको थियो भनेर भनेको छ। यसको सही उत्तर हो 2010मा भएको थियो। पिन्ट्रेस्टका मुख्य संस्थापक को हुन् त भनेर भनेको छ। यसको सही उत्तर हो बेन सिल्भरम्यान र पाउल स्कारिया इभन सार्प भन्ने छ। नाम नै अलि गडबड गडबड टाइपको छन् होइन। बेन सिल्भरम्यान, त्यस्तै पाउल स्कारिया अनि त्यस्तै इभन सार्प। पिन्ट्रेस्टको मुख्यालय कहाँ रहेको छ भनेको चाहिँ सान फ्रान्सिस्को क्यालिफोर्नियामा छ है। पिन्ट्रेस्टको वर्तमान CEO को हुन् भनेको चाहिँ बिल रेडी हुन्। त्यस्तै रेडिटको स्थापना कुन वर्ष भएको थियो भनेको छ। यो चाहिँ 2005मा भएको थियो है। रेडिटको स्थापना कुन वर्ष भएको थियो? 2005। रेडिटका मुख्य संस्थापकहरू को हुन् त भनेको चाहिँ स्टेभ हफम्यान र एलेक्सिस ओनियन हुन्, ओहनियन। त्यस्तै हाम्रो अर्को छ रेडिटको मुख्यालय कहाँ रहेको छ भनेको चाहिँ सान फ्रान्सिस्को क्यालिफोर्नियामा है, सान फ्रान्सिस्कोमा छ। त्यस्तै रेडिटको वर्तमान CEO को हुन् त? स्टेभ हफम्यान हुन्। त्यस्तै वाट्सएपको स्थापना कुन वर्ष भएको थियो भनेको वाट्सएप चाहिँ आएको चाहिँ 2009मा हो है, सन् 2009। वाट्सएपको मुख्य संस्थापकहरू को को हुन् भनेर भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए हो, जन खोम र ब्रेन एक्सन, ACTON Acton भन्ने हुन्छ। जन खोम र ब्रेन एक्टम भन्ने चाहिँ जन खोम र ब्रेन एक्टम है। वाट्सएपको मुख्यालय कहाँ रहेको छ त भनेको चाहिँ क्यालिफोर्नियामा छ, मेनलो पार्क क्यालिफोर्नियामा। वाट्सएपमा मिल्नुपर्छ भनेर चाहिँ मेन्लो पार्क क्यालिफोर्निया भनेर याद गर्नुपर्छ। हामी साथीहरू वाट्सएपमा मिल्नुपर्छ भनेर मेन्लो पार्क क्यालिफोर्निया। त्यस्तै टेलिग्रामको स्थापना कुन वर्ष भएको हो भनेर 11, 13, 15 र 17मा छ। यसको सही उत्तर हो 2013 है, सन् 2013मा। टेलिग्रामका मुख्य संस्थापक को हुन् त भनेको पवेल डोरोभ भन्ने हुन्, पवेल डोरोभ है। त्यस्तै टेलिग्रामको मुख्यालय कहाँ छ? टेलिग्रामको मुख्यालय कहाँ छ त?
हाम्रो दुबईमा छ, युएईमा टेलिग्रामको मुख्यालय। त्यस्तै टेलिग्रामको वर्तमान सिइओ को हुन्? यो चाहिँ पवेल डोरोभ भन्ने नै हुन्। अब यो मेन क्वेसन चाहिँ यो हेर्नुहोस्, अहिले चाहिँ अब यो हाम्रो जेनजी आन्दोलन पनि डिस्कर्डबाट भएको थियो। डिस्कर्डको स्थापना कुन वर्ष भएको थियो भनेर भन्न सक्छ? डिस्कर्डको स्थापना चाहिँ हाम्रो 2015मा भएको हो हैन। हाम्रो अहिले भनेको चाहिँ 2025 चलिरहेको, के अरे 26 चलिरहेको छ हेर्नुहोस्। 2015मा भएको हो डिस्कर्डको स्थापना। त्यस्तै डिस्कर्डको मुख्य संस्थापकहरू को को हुन् भनेको चाहिँ यो चाहिँ अप्सन एमा छ नि यहाँ जेसन क्रिटोन र स्टेन्सलभ भिस्नेबिस्की भन्ने छ है। जेसन क्रिटन र स्टेन्सलभ भिस्नेस्की भन्ने चाहिँ के हुन्छ यसको संस्थापक हुन्। त्यस्तै डिस्कर्डको मुख्य कार्यालय कहाँ छ त भने सान फ्रान्सिस्को क्यालिफोर्नियामा छ है। त्यस्तै डिस्कर्डको वर्तमान सिइओ को हुन् भनेर भनेको छ। वर्तमान सिइओ पनि के हुन्छ? जेसन क्रिटन हुन्। त्यस्तै विच्याटको स्थापना कहिले भएको थियो? 2011मा भएको थियो। विच्याटको स्थापना 2011मा भएको थियो। अनि विच्याटका मुख्य संस्थापक को हुन् त भनेको चाहिँ यसको चाहिँ एलियन झाङ, ZHANG छियलङ भन्ने छ। यो चाहिँ अब एलियन भनेर याद गर्नु पर्यो। एलियन विच्याटले चाहिँ एलियनले बनाएको हुन् भनेर भन्नु पर्यो। विच्याटको मुख्यालय चाहिँ कहाँ छ त? कहाँ छ भनेर भनेको चाहिँ यो चाहिँ सेन्जिन चाइना। विच्याट चाहिँ चाइनाले बनाएको भएर सेन्जिन चाइना छ है। त्यस्तै टेन्सेन्ट विच्याटको मूल कम्पनीको वर्तमान सिइओ को हुन् भनेको चाहिँ यो चाहिँ मा हुत्याङ पोनीमा, चाइनिजमै बोल्दै भनेर कि मा हाउट्याङ पोनीमा भन्ने छ। त्यस्तै टम्बलर भन्ने पनि एउटा अर्को एप छ। टम्बलरको स्थापना कुन वर्ष भएको हो भने चाहिँ 2007मा भएको थियो। त्यस्तै टम्बलरका मुख्य संस्थापक को हुन् भनेको छ डेभिड काप। सबै टम्बलर विच्याट पढ्नु पर्दैन साथीहरू, जस्तो फेसबुक पढ्नुहोस्, युट्युब पढ्नुहोस्, वाट्सएप पढ्नुहोस् होइन, अनि त्यसपछि इन्स्टाग्रामहरू पढ्नुहोस् होइन। अनि यसको मुख्यालय कहाँ छ त? न्युयोर्क युएसए छ टम्बलरको। टम्बलरको वर्तमान सिइओ को हुन् भनेको छ। यसको सही उत्तर हो मार्ट मुर्ल्याङ है त। यति नै छ आज लगभग मैले कलेक्सन गरेको क्वेसनहरू चाहिँ है। Thank you so much तपाईँहरूलाई हेरिदिनु भएकोमा। Best of luck.